आमामामा, आजको हाम्रो यो नाइटमा चाहिँ खतरा डिनर हानिदिइरहेको छ क्या सिक्किमबाट आएर। सिक्किम कहाँ पर्यो तपाईँहरूको घर?
रम्फू।
रम्फूबाट। कस्तो रहेछ आमा?
हजुर, दामी दामी।
खतरा नाच्यो त अघि त।
नाच्नु पऱ्यो नि, बल्ल बल्ल आएको।
नेक्स्ट टाइम पनि आउँछु भन्नु नि।
कति सोचेर बल्ल बल्ल आएको।
छोरीहरूले ल्याएर आयो?
हजुर।
खोइ छोरीहरू चाहिँ?
छोरीहरू यहाँ छ।
सबै सबै जम्मै जम्मै मेरो।
तपाईँ दुईचोटि?
हजुर।
म चाहिँ ढेँडो सम्झनामा ढेँडो खान आएको फेरि।
यो जम्मै छोरीहरू।
ए, रब्रोको घरको ढेँडोले चाहिँ तपाईँलाई दुईचोटि तानेको। यो चाहिँ घिउ।
घिउ ढेँडो हो। म चाहिँ यसो सोचिरहेको थिएँ, म आइनँ भने पनि ढेँडो ल्याइ माग्दै थिएँ कि, फेरि जानु मन पऱ्यो, फेरि आएँ।
ल।
बिहान हामी त खसी काटेर हो।
यता चाहिँ खसी व्यापारी हो नि।
खसी अहिले व्यापारी अरे, घरभरि झुन्डाइरहेको छ अहिले व्यापारी। यहाँ यहाँ हामी आउँ भने चाहिँ कहिलेदेखि भनेको भन्नु त?
के खसीमा?
बदनाम कुरा गरिहाल्यो नि।
अहिले
अलिक मिलाएर भन्नुपर्ने है।
अँ, मिलाएर भन्नु पर्दैन। खसी काटेर हामीले घरमा झुन्डाइरहेछ, त्यो खसी छोडेर पनि हामी यहाँ आज ढिँडो खानु आएको हो कि होइन? नाच्नु आएको हो कि होइन?
त्यसरी पनि मिलाउनु पर्यो त कुरा त।
त्यसै हाउडेमा व्यापारी अरे।
मजाले खाएको है।
व्यापारी भनेर खतम बनायो नि हौ।
खतम बनायो यार,
एकदम राम्रो, एकदम एकदम दामी, एकदम दामी, दामी।
खसीको मासु चाहिँ यता कन्ट्याक्ट गर्दा हुन्छ, यता चाहिँ एक नम्बर खसी व्यापारी हो फेरि खसीको
ल, व्यापारी फेरि व्यापारी।
व्यापारी भन्ने हो।
फेरि व्यापारी।
अब चाहिँ खाउला तिमीहरूलाई।
खसीको मासु व्यापारी के हो? मैले रङ कुरा गरेँ होइन, हो किन?
हो र किचन।
प्योर खसी चाहिँ यता पाउँछ।
आज कति किलोको काट्नुभयो?
आज मैले तपाईँको त्यस्तै 27-28 किलोको थियो।
अन्त रब्रोलाई पनि सम्झिनु भएको भए त। तर सिक्किम र बङ्गालको दाम मिल्दैन है। यहाँ 600 हो, तपाईँहरूकोमा?
700।
ए लु, हुँदैन, 100 महँगो रहेछ।
यहाँ सुन्नु नि, फेरि त्यो हामी चाहिँ त्यहाँबाट चाहिँ तपाईँको जस्तो भन्यो त्यस्तै दिन्छु नि त। फेरि ह्याक भन्यो ह्याक, फिला भन्यो फिला। यहाँ कति जग्गा उयो गर्छ होला, मिसाउँछ होला।
कहाँ हौ, हाम्रोमा त यहाँ रब्रो अरूलाई ढाँट्छ होला, रब्रोलाई त भयो। म त खसीवालाई नै पकाएर खुवाउनु लाउँछु अन्त।
सिक्किम र बङ्गाल मिल्दैन नि त हौ अन्त।
यहाँबाट म तपाईँको यहाँबाट डल्लै खसीहरू पनि लिएर जान्छु नि त। यहाँ बिजनबारीबाट लान्छु।
खतरै हो व्यापारी।
व्यापारी होइन, मतलब हामी चाहिँ यस्तो छ कि एउटा समाज छ हाम्रो चाहिँ, 40-50 घर होइन, एउटा खसी टक्कै काट्ने, कमसेकम 35-40 किलो।
सबै छेत्री हो?
छेत्री।
के छ?
एसके अङ्कल भनेपछि सबै चिन्छ समरदुङमा चाहिँ फेरि।
एसके छेत्री भन्नु कहाँ अङ्कल भनेको?
तपाईँको छोरीहरू हो?
यो जम्मै मेरो छोरीहरू। यहाँ बुहारी, यहाँ भाइ, ऊ यता पनि अब बुहारी हो यहाँ, ऊ यहाँ छोरी, ऊ उता नातिनी।
यता यहाँ छेउको?
यता आमा।
कसको आमा?
ए, यी नानीहरूको आमा।
तपाईँको चाहिँ को पर्छ?
ए, दोस्त, दोस्तहरू, दोस्त।
तपाईँको चाहिँ को पर्छ?
साथी अरे हौ, साथी।
चाहन्छ, जनता सुन्नु चाहन्छ भन्नु।
को पर्छ?
मेरो हस्बेन्ड।
ला, हस्बेन्ड।
हो हो।
होइन।
जनता सुन्नु चाहन्छ अब भने त।
हो, हो, हो।
बुढोको नियत ठिक छैन। बुढोले छक्का पन्जा गर्दैछ है।
कालो चस्माको पछाडि छ।
चङ्खो बस्नुपर्छ है।
होसियार होइन?
आमा होसियारै, यो टाउकोमा चस्मा लगाएको कारणै बुझ्नुपर्छ तपाईँले। यो उमेरमा टाउकोमा चस्मा लाउने हो त?
यहाँ हेर्नु न, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 जना हामी एउटा गाडीमा।
एउटै गाडीमा।
एउटै गाडीमा।
अन्त के भयो त अन्त, एउटा गाडीमा अटेन र?
खसीको कर्जी मर्जी खाएर चाहिँ अब
फेरि गएर खानुपर्छ। घर पुग्दा घट्छ।
त्यो पनि छ।
घर पुग्दा घट्छ फेरि।
त्यहाँबाट मैले के दिमाग लगाएँ, टक्कै नुहाइधुवाइ गरेर नि।
दिमाग होइन, निन्जा टेक्निक।
टक्कै आज उहाँ जानुपर्छ हो, भोलिदेखि त हाम्रो ड्युटी हुन्छ होइन। भोलि चाहिँ आज चाहिँ जाने हो जाने हो भनेर चाहिँ फुत्तै उठ्दिएको नि त। यत्रो हेर्नु न, यी केटाकेटी जम्मै उठाएर लिएर आएको हेर्नु।
ठिक छ, ठिक छ। नानीहरू पढ्दैछ कि पढिसकेको बहिनीहरू?
यिनीहरू पढिसकेको।
ढेँडो कस्तो लाग्यो?
उहाँ पढ्दैछ भर्खर। डल्लो, यो डल्लो पढ्दैछ, डल्लो पढ्दैछ।
म पढ्दैछु है।
अहिले क्लास 12।
घोडा चाहिँ कुदाउनु पाएन र विषाद भयो।
हो, त्यही मलाई चाहिँ उयो छ।
आइतबार र शनिबार चाहिँ कुदाउनु मिल्दैन, बेसी भिड भएर। अरू बार आउनुहोस्।
होइन, म यहाँबाट बिस्तार लिएर जान्थेँ नि त, अरूले पनि हेर्थ्यो नि त।
अब यहाँ ड्याम्मै आँगनभरि मान्छे भरि मान्छे पेल्यो भने अस्ति यहाँ एउटा भाइ र बहिनीलाई चित पाऱ्यो नि घोडाले।
होइन, त्यो नजान्नेले चाहिँ, नजान्ने जुन चाहिँ नि त्यो रहर गर्छ नि। मेरो चाहिँ के छ भने तपाईँको मेरो बाबाले पनि पहिला घोडामै चढेर उयो गर्नुहुन्थ्यो होइन, म पनि त्यो उयो गरेको बाबासँगै चढेर चाहिँ मलाई सबै थाहा छ। चढ्नु मलाई रहर पनि छ, म कुदाउनु पनि जान्दछु। मेरो अरू केही छैन। मजाले त्यो घोडालाई कसरी कुदाउनुपर्छ, के गर्नुपर्छ, त्यसलाई फर्काउनु कसरी होइन, त्यसलाई अलिकति उडाउनु कसरी होइन, त्यो सबै उयोबाट हुन्छ नि त।
अर्को पालि सोमबार मङ्गलबार पारेर आउनु नि, उडाइदिउँ एक दिन। ल, शनिबार र आइतबार नआउनुहोस्।
होइन, आज यत्रो मान्छे भएको बेला नि यहाँ चाहिँ मलाई मन लागेको थियो कि
होइन, मलाई डर लाग्छ मान्छेको भिडमा दिनु।
भगवान् म त्यस्तो गर्दिनँ। यस्तो हुन्छ नि त, घोडाले पनि चिन्छ नि त, यो यसले चाहिँ यसरी गर्छ उस्तो गर्छ भनेर होइन। किनभने अब कुदाउने मान्छेलाई थाहा छ, त्यो घोडालाई पनि अब तपाईँले सधाएको छ होइन, तँ जा भन्दै जान्छ, फर्क आइज भन्दा आउँछ। त्यो कतिजनाले ऊ पर टर्निङबाट उता जङ्गल कुदिन्छ होइन। तपाईँको म हेर्छु नि त, कन्टिन्यू हेर्छु।
धेरै पछारिसक्यो नि, हिजै पछारे दुई भाइ।
त्यो चाहिँ न एकदमै त्यो क्या उयो नगर्ने।
एकताल पछार्दा पनि केही हुँदैन, पछारिदिनु न एकताल लगाइदिनु त।
खसीको लगाएको छ क्या करङहरू बुढोले।
खसी करङ लगाएर चाहिँ पछारिदिनु केही हुँदैन।
अन्त बुढो हड्डी अलिक उयो होस् न,
हो आमा, के हो, म त घोडा कुदाएर देखाउँछु यहाँ केटीहरूलाई भन्दैछ त।
देखाओस् न अन्त।
बुढोको प्लानिङ अर्कै छ यहाँ।
त्यो स्याहार्ने त कोही होइन, त्यो देखाउनेहरू त होइन, स्याहार्ने
ताली लाउनेले त स्याहार्दैन,
स्याहार्दैन। लास्टमा त मै हो स्याहार्ने त, मै बुढीकोमा।
फर्केर त यतै आउनु मै बुढीकोमा। जति नै फुर्के लगाए पनि काम लाग्दैन।
काम लाग्दैन, काम छैन।
ला हेर लु, लु दिए है। ए ताली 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 लगाउ न अलिक आमाले दिएको बेलामा त। ए भनेपछि यहाँ कुनै दिन तपाईँलाई नलिई आउँछु भन्दैछ, घोडा मात्रै कुदाउने अरे आएर।
आउँछ नि, कहाँ कहाँ जान्छ लिएर हिँड्छ, थाहा छ, नानीहरूलाई पनि थाहा छ।
हो, ए लिएर पनि हिँड्छ, तपाईँलाई थाहा छ, छोडिदिएको। ए नानीहरूलाई पनि थाहा छ, छोडिदिएको।
छोडिदिएको उसको उयो खुसी।
खुसी हो।
त्यो सिलगढी आराधमा सिन्दुर लगाएर छोडेको जस्तै हो क्या हो?
त्यस्तै हो, त्यस्तै हो। लास्टमा घुमी घुमी फेरि रुम्तेटार,
रुन्चेटा कुरा बुझ्यौ भनिदिनु न, निन्जा टेक्निक भन्ने
त्यही हो। कुरा बुझ्यो? निन्जा टेक्निक।
होइन। सरो दियो त यता बाबालाई त, के हो बाबाई,
यतिको त हुनु पर्यो नि हौ। अन्त
यतिको त हुनु।
के भन्नु छ भन्नु नि।
अब बाबै हेरिहाल्नु नि कस्तो खालको छ अन्त।
बाबाई त फेरि ह्यान्डसममा ह्यान्डसम, डान्समा डान्स।
बाबाई त यहाँ बस्नु त बस्दैन
उमेर कति भयो भन्नु त मेरो?
30 30 35
राम्रो राम्रो सोचेर भन्नु त कति भयो?
35 40
सोला हौ सोला।
तपाईँ राम्रो सोचेर मेरो उमेर कति जस्तो भयो होला भन्नु न।
तपाईँले यासा गुम्बा खानु भएको छ कि? तपाईँको 45 होला।
पुगेन पुगेन पुगेन।
पुगेन? 45 पुगेन?
कति त भनिदिनु त आफै, अब हामीलाई के थाहा।
62।
62
ला देख्दैन त त्यस्तो त।
त्यस्तो त देख्दैन त अन्त।
होइन, उहाँले यासा गुम्बा खान्छ नि त।
अब लाचुङमा 15 वर्ष बसेको,
अन्त यासा गुम्बा खान्छ नि त।
हो,
15 वर्ष लाचुङमा।
क्या भयो
यासा गुम्बै खाएर आहा
यासा गुम्बा खान्छ हौ, याद भयो।
हो रहेछ।
प्रेसर कुकरमा एक सोसिटी लगायो भने गरम भयो भने निस्किने,
आमै
गरम भयो भने निस्किने बेला भयो।
हजुर,
बुढोले त यासो गुम्बा खाएको रहेछ त।
ए खायो होला नि अन्त,
काम बिगार्नु सक्छ है अहिले पनि,
गरिरहेछ, बिगार्दैछ।
काम बिगार्दैछ। याद गर्नुपर्छ है अलिक।
नभने हौ, छोडिदिएको छोडिदिएको।
छाडा छोडिदिएको एकदम खुल्ला
उसको खुसीले जे गर्छ गर्छ, पछि घुम्दै ओर्दै छोरा छोरी कहाँ छ, पहिलाको उयो मायालु कहाँ छ भन्दै घुम्दै आउँछ, बामे सर्दै आउँछ।
बामी सर्दै। याद राख्नु पर्यो यो चाहिँ, अहिले
हजुर,
गीत लगान लगाउनु, गीत लगाउनु,
भनेको चाहिँ बुझ्नु पर्यो बुढोले।
बुझ्नु पर्यो।
गीत लगाउन।
ओहो उही जानु नि,
हैट तेरि, ओइ जा जा त, म जान्दिनँ, उता जान्दिनँ म।
इन्जोय गर्न त पाइयो नि त हौ, पाइयो फेरि
इन्जोय गर्नु पाइयो। ए फ्री।
गीत लगाउन।
एकदम।
ए अन्त यस्तो बुढी त कहाँ पाउँछ त हौ, अरूले पाउँछ बाबै? तपाईँलाई फ्री दिएको अरे, फ्री। जहाँ जाँदा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्दैछ तपाईँलाई।
त्यो एउटा इन्जोय हो कि अहिले इन्जोयमा हामी यहाँ सबैजना जस्तो बोल्दा पनि हुन्छ होइन होइन।
घर पुगेपछि भइहाल्छ।
घरमा त के हुन्छ हुन्छ।
यहाँ यहाँ त अब के के भन्नु छ होइन, जस्तो भन्दा नि हुन्छ। अब यहाँ रक्सी नखाने खाइरहेछ।
बिचरा कहाँ खायो, अरूले त खाएन है। यो नानीहरूलाई त लाज नपार्नु न हौ।
होइन, गिलासतिर हालेर खाएको छ कि?
खाएन खाएन खाएन।
पुगेपछि के हुन्छ हुन्छ नि।
यहाँ बोलाउँदैछ भाइ, यहाँ आउनु। गीत उहाँ उहाँ ऊ तल ऊ गीत ऊ ओ ऊ गीत जानु त त्यहाँ।
कसले भन्नु मैले? कसले भन्नु अब?
हामीले त तपाईँलाई पर्ख्यो।
यासा गुम्बा खाएको रहेछ बुढो, याद गर्नुपर्छ है।
यासा गुम्बा खाएको भए चाहिँ निधार चाउरी पर्थ्यो।
ल फेरि अर्को ल दिएँ है तपाईँलाई पछाडिबाट। ल
अब यो निधार पो चाउरी पऱ्यो त, अरू त कति चाउरी परेको छैन नि त।
ओए घाटे खतरा दिए।
तपाईँको नि
के अरे अनुहार चाउरी परे पनि जे चाउरी परे पनि मन त चाउरी पर्दैन।
होइन, उहाँको चाहिँ नि निधार चाउरी पर्यो भने उहाँले भन्नुभयो नि।
हजुर।
तर उहाँको निधार चाहिँ नि चाउरी परेको किन परेको भने चाहिँ उहाँ चाहिँ शिवजीको भक्त हुनुहुन्छ। उहाँ चाहिँ शिवजीको भक्त हुनुहुन्छ, अनि मात्रै उहाँको निधार चाउरी।
होइन बाबै, अरू त के होइन, यो सुपले काम बिगार्दैन होला।
कुरा खतरा आयो। कोने कोने
बाबै भनिदिउँ त आज यहाँ।
ड्राइभर को छ गुरुजी? तपाईँ?
अझै दुई बटुका खानु पर्ला जस्तो भयो त।
बाटोमा गाडी रोक्नु नलाउ।
खसीको होइन बाबै, ओ बाबै, खसीको सुपलाई जित्यो यसले।
हेलो,
जित्यो।
होइन, किन जित्दैन अब?
हेलो,
हामी त जहाँ गयो नमिठो भने हामी मिठो गरेर खानु पर्दैन। नमिठो होस्, ए यहाँ त मिठो पाएन भन्नु मिल्दै मिल्दैन। झन् मिठो कहाँ दामी, यो मेरो नानीहरूले भनिरहल्यो होइन।
ए यहाँ
अब मलाई मिठो भएन भन्नु पनि त सक्दैन। मिठो दामी भयो नि त हौ।
यहाँ देखियो होला नि यहाँ।
मिठो चाहिँ भएन भन्यो भने त म त बिल बढाइहाल्ने फेरि।
मिठो नहुने, मिठो नहुने नि यहाँ त।
तपाईँलाई हेलो भन्दैछ।
हेलो,
यहाँ हेर्नु न, मिठो नहुने त जम्मै सोसार पार्छ मान्छेले।
सब
तपाईँको कन्टिन्यू हेर्छु म।
ल,
बाजा बाजा भयो भने
यहाँ दुईजना चाहिँ त जोडुवा रहेछ नि त है। दिदी चाहिँ को हो? के भयो तिमी चाहिँ सुकेको फेरि?
यस्तो हुन्छ नि त।
सानो चाहिँ बाबासँग बसेको, ठुलो चाहिँ अब दिदीसँग बसेको।
अरे यहाँ पर्खन।
यिनीहरू टाढो टाढो बसेको नि त।
हो, तपाईँलाई मेरो भान्जीले पनि नमस्कार।
कलेज
हुन्छ, नमस्कार नमस्कार नमस्कार। हजुर,
कलेज अलग अलग हुँदाखेरि चाहिँ अब त्यस्तै हुन्छ।
अच्छा अच्छा, ल ल ल। अहिले के ड्युटी गर्दैछ कि?
एकदम।
ल सबैलाई धेरै धेरै धन्यवाद आज उपस्थित भइदिनु भएकोमा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, राम्रो इन्जोय गर्नुभयो।
तपाईँ चाहिँ शिवजीको भक्त हो, कृष्ण त होइन नि है? कृष्ण त होइन नि?
कृष्ण रहेछ हौ बुढो।
होइन, हनुमान चाहिँ हो भने चाहिँ म के हो माया गर्छु कि कृष्ण हो तपाईँ?
कृष्ण हो।
कृष्ण त होइन ल हौ। तपाईँको निधार हेर्दा त तपाईँ शिवजी जस्तो छ।
होइन होइन, कृष्ण।
एकछिन म हात धोएर आउँछु नि भन्छु ल।
कृष्ण हो उहाँ, कृष्ण हो।
अहिले
होइन, हनुमान चाहिँ म भन्नु सक्दिनँ।
ढुङ्ग्रो दिनु त पहिला, म के रहेछु त्यहाँलाई बताउँछु, ढुङ्ग्रो खाएर बताउँछु नि त म, होइन?
होइन, कृष्ण भए पनि गाडी बाटोमा रोक्नु नरोक्नुहोस् है गुरुजी तपाईँलाई। डाइरेक्ट स्ट्यान्डमा है, त्यहाँबाट
ए गाडी चाहिँ तपाईँको हो?
गाडी उहाँ सरको।
ल यता पनि लामै बस्यो आज। खोइ तपाईँहरूको यति नै हो? तपाईँहरू चारजना हो? गाउँकै रहेछ नि त है।
हजुर, यता हुन त हामी अलग अलग हो नि। म वेस्टको, यता नर्थको।
कतिको इन्जोय गर्यो आज?
हजुर, एकदम
इन्जोय कतिको? खतरा।
हजुर, आजभन्दा 6 महिना अगाडि चाहिँ म एक्साइटेड थिएँ यो आउनु कि तपाईँको भिडियो हेरेर, तर आउने मौकै नमिलेर चाहिँ आज चाहिँ हामी आएको, एकदम खुसी छौँ।
ल सँगै जाने होला नि त उहाँहरूसँग।
हजुर।
ल ल